नमस्ते साथीहरू, के तपाईँ होम लोन लिन चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोस्। होम लोन कसरी काम गर्छ जान्न जरुरी छ। बैंकले तपाईको ऋणमा ब्याज लिन्छ किनकि तपाई गृह या होम लोन लामो अवधिको लागि हो र जब तपाईले लामो अवधिको लागि ऋण लिनुहुन्छ तपाईले होम लोनसँग सम्बन्धित अधिक जानकारीको लागि तपाईले कुनै आर्थिक हिसाब नगरिकन घर किन्नुभयो भने तपाईले तनाव बढी हुनेछ। धेरै व्यक्तिहरू छन् जसले गृह ऋण यानि होम लोन पूर्ण ज्ञान बिना नै घर कर्जाका लागि आवेदन दिन्छन् र उनीहरूले ऋण प्राप्त गर्दछन्, तर उनीहरूले लामो समयसम्म ऋण तिर्न बाध्य हुन्छन्। तिनीहरू धेरै दबावमा हुन्छन् र यदि तपाईले 20 लाख ऋण लिनुभयो भने तपाईले लगभग 1 करोड तिर्नुपर्छ, यानि 3 गुणासम्म तपाईले ऋण तिर्न पर्ने हुन्छ। होम लोन तपाईसँग जानकारी छैन भने होम लोनको मैले सम्पूर्ण कुराहरू बताउँछु। तपाईसँग गृह यानि होम लोन सम्बन्धी पूर्ण जानकारी हुनुपर्दछ। यस भिडियोमा हामी गृह ऋण यानि होम लोन लिने बारे जानकारी छलफल गर्नेछौँ। पूरा प्रक्रिया के हो, होम लोन कति ब्याज लाग्छ र कसरी घर ऋण लिनको लागि अनलाइन आवेदन दिन पर्छ या अफलाइन गएर म्यानुअल रूपमा तपाईले आवेदन दिन सक्नुहुन्छ, तपाईले के के कागजातहरू चाहिन्छ, यस्तो पूर्ण जानकारी जान्न चाहनुहुन्छ भने यो भिडियो पूरा हेर्नुपर्छ। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिला हामी घर कर्जा कसरी लिने र कर्जा लिँदाखेरि हामीले घर कर्जाको ब्याज कसरी निकाल्न सकिन्छ भन्ने कुरा हामीले हेर्न पर्छ। होम लिन चाहनुहुन्छ भने यो जानकारी म तपाईहरूलाई स्क्रिन सेयर गरेर यसको क्यालकुलेटर निकालेर मैले होम लोन तपाईँ लिनुभयो भने तपाईले कति ब्याज, कति रुपियाँ, कति रकम तिर्नुपर्ने हुन्छ र कसरी यसलाई हामीले कम गराउन सकिन्छ भने सम्पूर्ण कुराहरू यो भिडियोमा रहेर मैले जानकारीहरू दिनेछु। सो सबभन्दा पहिला तपाईले कुनै पनि ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाईले यहाँ home loan calculator नेपालमा छैन तर अरू थर्ड पार्टी हामी युज गरेर पनि यसको ग्राफ मार्फत बुझ्न सक्छौँ। जस्तै होम लोन क्यालकुलेटर सर्च गऱ्यो भने नेपालमा पनि छैन होम लोनको क्यालकुलेटर, यहाँ सब इन्डियनको छ, एसबिआईको छ। यहाँ एसबिआईकै नै हेरौँ भने अरू नेपालकै मैले हेरेर देखाउँछु कसरी तपाईँले टोटल दिनुपर्ने हुन्छ। सो होम लोन क्यालकुलेटर, इन्डियाको होम लोन क्यालकुलेटर मैले राखेँ। जस्तै तपाईँले घरको लागि 15 लाख लोन लिनुभयो, यहाँ 15 लाख लेखिदिनु पर्यो। 15 लाख लिनुभयो भने तपाईँ 20 वर्षको लागि लोन अवधि राख्नुभयो भने तपाईँले ब्याज दर मानौ 9.55, यानि 9 या 10% मानौ, 10% हामी ब्याज दर चुकाइरहेछौँ भने हामीले कति टोटल अमाउन्ट हुन्छ पे गर्नुपर्ने लिएको हामी यहाँ हेर्न सक्छौँ 15 लाख 20 वर्षको लागि र 10% दरमा चाहिँ लिएको। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले विस्तृत गणनामा हेर्न सक्नुहुन्छ इएमआई तपाईँले 14 कति भन्छ 1 10 100 हजार 10 14,475 रुपियाँ पर मन्थ भर्नुपर्ने हुन्छ र ऋण अवधि तिर्नु कुल ब्याज भन्नाले तपाईँले टोटल ब्याज सबै मिलाएर 19,74,078 रुपियाँ अनि 3,47,000 रुपियाँ तिर्नुपर्छ। 15 लाख ब्याज तपाईँले लोन लिनुभयो, 15को तपाईँले यति चाहिँ तिर्नुपर्छ र हेर्न सक्नुहुन्छ यति टोटल्ली तिर्नुपर्छ 19 लाख। भन्नुपर्दाखेरि कमसेकम 4 4.5 लाख झन्डै हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। यसको ग्राफ हेर्दाखेरि हेर्न सक्नुहुन्छ यो तपाईँको भयो, यो भएको तपाईँको इन्ट्रेस्ट भयो, तपाईँले ब्याज तिरेको र तपाईँको यो अमाउन्ट भयो प्रिन्सिपल जुन त्यति अमाउन्ट छ त्यो यसको ग्राफ हेर्न सक्नुहुन्छ। र यसलाई हामीले 20 वर्षबाट 10 वर्षबाट घटाएर 15 लाखको 10 वर्ष नै गरायो भने 10 वर्षको लागि हामीले यति कम रकम तिर्नुपर्छ, 2 लाख गयो हेर्न सक्नुहुन्छ। अघि हाम्रो 3 लाख 3.5 लाख जति देखाइरहेको छु, अहिले चाहिँ 2 लाख 2.5 लाख भयो भने हाम्रो टोटल 1 लाख सिधै माइनस भयो। 10 वर्ष माइनस गर्दाखेरि हेर्न सक्नुहुन्छ जति पनि हामीले वर्ष घटाएर लिन्छौँ भने त्यो अनुसार तपाईँले यहाँ प्रिन्सिपलहरू घट्दै जान्छ। यहाँ ग्राफहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ऋण लिनुभयो 15 लाख र इएमआई चाहिँ 19,823 भने 19,823 रुपियाँ भयो र टोटल चाहिँ प्रिन्सिपल 7,323 रुपियाँ यो ब्याज भयो र प्रिन्सिपल भयो र त्यसपछि मासिक ब्याज तपाईँले 1200 यहाँ हेर्नुभयो। यसरी नै तपाईँले भुक्तानी घटाउन पनि सक्नुहुनेछ। र अर्को हाम्रो क्यालकुलेटर इएमआई क्यालकुलेटर खोज्छौँ हामी। इएमआई क्यालकुलेटर नेपालकै इएमआई क्यालकुलेटर हेरे यहाँ हेर्न सक्नुहुन्छ। इएमआई क्यालकुलेटर होम लोन भनेर एभरेस्ट ब्याङ्कको रहेको छ र त्यसपछि हामीले यहाँ हेर्न सक्नुहुन्छ यसको ड्यासबोर्ड यसरी खुल्छ र त्यसपछि जस्तै मानौँ हामीले लोन लियो 15 लाख, 10% ब्याज दर, 20 वर्ष अवधि र क्यालकुलेट गर्दाखेरि अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यसरी देखाउँछ 10% ब्याज दर र यहाँ मन्थमा देखेको छ। मन्थ टर्ममा हामी मन्थ गर्दाखेरि 20 वर्षको गर्दाखेरि तपाईँले 24 यानि 240 मन्थ हुन्छ। 240 मन्थको क्यालकुलेट गर्दाखेरि हामीले ब्याज बुझाउनु पर्ने हेर्न सक्नुहुन्छ 14,000 टोटल एमाउन्ट मतलब EMI per month हामीले टोटल ब्याजसहित र तपाईँले मूलधन यानि सामा र ब्याज टोटल गरेर 14,475 रुपियाँ 32 पैसा भयो। र हामीले यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यसरी नै हामीले पेमेन्ट गर्नुपर्ने छ 14,475 रुपियाँ पर मन्थ। यहाँ यसको क्यालकुलेटर यस्तो रहेको छ। त्यस्तै चेक लोन एलिजिबिलिटी यहाँ रहेको छ। यहाँदेखि चेक लोन एलिजिबिलिटी पनि चेक गर्न सक्नुहुन्छ, कति लोन लिन सक्नुहुन्छ कति लिन सक्नुहुन्न त्यस्तो बारेमा रहेको छ। त्यस्तै अरू क्यालकुलेटर पनि हेर्न सकिन्छ हामीले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै विभिन्न क्यालकुलेटरहरू छ, जुनसुकै क्यालकुलेटर तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै नेपाल ब्याङ्ककै क्यालकुलेटर गरौँ भने नेपाल ब्याङ्कको क्यालकुलेटर खोल्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले, मानौ हामी 15 लाख लोन लियो, दर 10% इयरमा गरौँ 20 वर्षको लागि। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ग्राफ, तपाईँले 14,775 रुपियाँ 32 पैसा पर मन्थ तपाईँले महिनाको सामा र ब्याज दुइटै तिर्नुपर्ने हुन्छ र टोटल तपाईँले तिर्नुपर्ने 19,74,000 यहाँ पनि देखाएको छ। र हेर्न सक्नुहुन्छ टोटल तपाईँले पेमेन्ट गर्नुभयो त तपाईँले ब्याज 3,47,000। ग्राफको मार्फत जाँदाखेरि तपाईँले सामा तपाईँको 1975 मात्रै भयो र ब्याज हेर्नुहोस् कति ठुलो रहेको छ, 12,500 ब्याज तिर्नुपर्ने र टोटल तपाईँले यति तिर्नुपर्ने बाँकी रहन्छ। र टोटल गर्दाखेरि तपाईँले 14,000 जति आउँछ, 14,000 कति आउँछ त्यो हुन्छ। अब हेर्न सक्नुहुन्छ पहिलो महिना तपाईँको सामाभन्दा ब्याज 3 गुणा रहेको छ र लास्ट मन्थ हामी 20 वर्षको लास्ट मन्थतिर जान्छौँ भने लास्टमा हामीले यसरी सामाहरू त्यत्तिकै नै रहन्छ र ब्याज घट्दै जान्छ। हेर्न सक्नुहुन्छ लास्टसम्म यहाँ सामा 400 हो, यहाँ ब्याज सामा यति भयो र ब्याज दर यति भएको छ। यसरी नै तपाईँले यो चाहिँ वर्ष घटाइदिनु पर्ने हुन्छ र वर्ष घटाइसकेपछि तपाईँले चाहिँ छिटै नै आफ्नो होम लोनको चाहिँ EMI तिर्न सक्नुहुनेछ छिटो नै। यहाँ जस्तै मैले 10 वर्षको गरेँ भने 10 वर्षको लागि हेर्न सक्छ EMI धेरै महँगो पर्छ, लगभग बढी पर्छ, तर ब्याज दर पनि घट्छ। अब कुरा गरौँ लोन लिने प्रक्रिया। हामी लोन दुई तरिकाबाट लिन सकिन्छ। एउटा म्यानुअल, त्यहाँ गएर ब्याङ्कमा आवेदन दिनुपर्ने हुन्छ र एउटा अनलाइन मार्फत तपाईँले लोन अप्लाई गर्न सक्नुहुन्छ, तर सबै ब्याङ्कमा दिएको छैन। अरू नेपालमा यस्तो पनि छैन कि सबै ब्याङ्कमा तपाईँले अनलाइन अप्रुभल पाउनुहुन्छ। एकाउन्ट खोल्दा पनि तपाईँले अनलाइन अहिले दिएको छ भिडियो केवाइसीको मार्फत, तर धेरै जसो ब्याङ्कहरू अनलाइन सेवा उपलब्ध गराएको छैनन्। सो तपाईँले म्यानुअल रूपमै त्यहाँ उपस्थित भएर नै लिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले लोन लिँदाखेरि तपाईँले सिबिल स्कोर, तपाईँको सिबिल स्कोर ब्याङ्कले चेक गर्छ। सिबिल स्कोर के हो यसको बारेमा अहिले डिस्कस गर्नेछौँ। सिबिल स्कोर कसरी निकाल्न सकिन्छ त्यसको बारेमा कुरा गर्छौँ। र सिबिल स्कोर तपाईँको राम्रो भयो भने छिटो नै तपाईँहरू लोन पाउनुहुन्छ। अनि क्रेडिट स्कोर, सिबिल स्कोर तपाईँको कारोबार, तपाईँको चाहिँ आम्दानी सोर्स, त्यो सम्पूर्ण कुराहरू हेरेर तपाईँको सिबिल सोर्स निकाल्छ र त्यसपछि तपाईँले छिटै नै लोन पाउनुहुनेछ र सिबिल सोर्स मार्फत राम्रो भयो भने छिटै लोन प्रदान गरिदिनेछ। र त्यसपछि तपाईँको ब्याङ्कले सम्पूर्ण डकुमेन्टहरू चेक गर्नेछ र डकुमेन्ट चेक गरिसकेपछि तपाईँको चाहिँ धन सम्पत्ति के छ कस्तो छ त्यसको बारेमा कुरा बुझ्छ। तपाईँले लोन लिँदाखेरि तपाईँको सम्पत्तिको मूल्याङ्कन गर्छ त उसले, र मूल्याङ्कन गरिसकेपछि तपाईँको कति लायक सम्पत्ति छ, जस्तै कि तपाईँको 1 लाख करोडको सम्पत्ति छ भने कुनै ब्याङ्कले 60% त्यसको दिन्छ, कुनै 70% दिन्छ। त्यसको जस्तै 1 करोड छ भने 70 लाख पाउनुहुन्छ, 60% दिन्छ ब्याङ्कले भने 60 लाख पाउनुहुन्छ 1 करोडको सम्पत्तिको। र त्यस्तै गरी तपाईँको यसको साथसाथै तपाईँको सम्पत्तिको रेकर्ड पनि चेक गरिनेछ कि कस्तो किसिमको कुनै बाधा अवरोध परेको विवादित जग्गा हो कि भाइहरूको साझा सम्पत्ति हो या सबै कुराहरू त्यसले चेक गर्छ र चेक गरिसकेपछि मात्रै ब्याङ्कले अप्रुभल दिन्छ र त्यसपछि लोनको प्रक्रिया अगाडि बढाउन सुरु गर्छ। त्यस्तै गरी यसको लागि हामीले चाहिने के के कागजातहरू चाहिन्छ। कागजातहरू चाहिने भनेको केवाइसीको लागि तपाईँले एकाउन्ट, केवाइसीको लागि पासपोर्ट साइज फोटो र त्यसपछि नागरिकता पासपोर्ट के छ त्यसको फोटोकपी, त्यसपछि एकाउन्ट खाता हुन पर्यो त्यसको ब्याङ्कमा, त्यसपछि तपाईँको मोबाइल नम्बर, इमेल नम्बर, सम्पत्ति स्वामित्व हुनपर्छ र इन्कम प्रुफ हुन पर्यो, ब्याङ्कको स्टेटमेन्ट हुन पर्यो र यस्तै सामान्य अरू कागजातहरू पनि ब्याङ्कहरूले माग्छ। तपाईँले 21 वर्ष पुरा गरेको हुन पर्ने र एकाधिकार रहेको श्रीमती, श्रीमान, पिता, माता पिता, भाइ बहिनीहरूको चाहिँ सह आवेदन हुन पर्यो। यदि तपाईँको एकाघर हुनुहुन्छ भने, एकल सम्पत्ति छ भने सबैको चाहिन, तपाईँको श्रीमती र तपाईँको लाग्छ। तपाईँको साझा सम्पत्ति हो भने सबैको चाहिँ फोटोहरू, व्यक्तिगत विवरणहरू सबै कुराहरू माग्छ। तपाईँले जागिर गर्नुहुन्छ या कुनै व्यवसाय, बिजनेस, व्यापार के छ त्यसको पनि आम्दानी सोर्स पर्ने हुन्छ। तपाईको सरकारी निकायबाट दर्ता भएको स्वामित्व साझेदारी कम्पनी भयो भने पराली लिमिटेड के छ, त्यो आवासको अपार्टमेन्टको प्रयोग के छ, कस्तो छ, त्यो घरको अवस्था के छ, त्यो सम्पत्तिकोमा पनि देखाउन सक्नुहुन्छ। र तपाईले ऋण भुक्तानी गर्नका लागि पर्याप्त आम्दानी पनि ब्याङ्कलाई विश्वास दिलाउन पर्ने हुन्छ। र त्यसपछि तपाईले EMI मार्फत तपाईले ब्याङ्कलाई आफ्नो पैसाहरू बुझाउन सक्नुहुन्छ मासिक किस्ताबन्दीको हिसाबले, र त्यसको अन्तर्गत तपाईले बुझाउन सक्नुहुन्छ। र ब्याङ्कले चाहिँ तपाईले 80%, 50%, 60% कसरी लोन दिन्छ, जग्गा सम्पत्तिको टोटल सम्पत्ति जब निकाल्छ त्यसको कति आउँछ भ्यालुएसन, त्यो भ्यालुएसन अनुसार तपाईले त्यसलाई प्रदान गरिएपछि जग्गा सबै कुराहरू त्यसपछि मात्रै लोन प्रक्रियाहरू अगाडि बढाउन थाल्छ। र केवाइसीको लागि हामीलाई चाहिने कागजातहरू के के हुन्छन्, जस्तै हामीलाई चाहिने आवेदकको चाहिँ 2 प्रति पासपोर्ट साइज फोटो, त्यसपछि आवेदक र जमानत बस्नेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि वा राजधानीको या पासपोर्टको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। यदि सङ्घ संस्था हो भने कर तिरेको चाहिँ भ्याट तिरेको प्रमाणपत्रको फोटोकपी र भ्याट तिरेको चाहिँ फोटोकपी पनि दिनुपर्ने हुन्छ। र कम्पनी प्रबन्धनका नियमावली प्रतिलिपि दिन पर्नेछ। कम्पनीवालाको व्यक्तिको लागि यो अप्लाई हुँदैन। कम्पनीको लागि ऋण लिने सम्बन्धी सञ्चालक समितिको निर्णय हुन पर्यो। कम्पनीले यदि ऋण लिएर आएको छ भने व्यक्तिगत प्यान माग्न पनि सक्छ, व्यक्तिगत प्यान प्रमाणपत्र पनि माग्न सक्छ आवश्यक परेमा। त्यसपछि विभिन्न प्रमाणपत्रहरू कम्पनीको यदि छ भने भ्याटहरू माग्छ, कम्पनीको दर्ता प्रमाणपत्र माग्न सक्छ। सङ्घ संस्थाको एओए भन्ने छ, सङ्घ संस्थाको ज्ञापन पत्रहरू माग्छ, साझेदारी पत्र भयो भने यसको पनि माग्छ, तपाईँको विवाह दर्ता पनि माग्न सक्छ व्यक्तिगतमा। त्यसपछि ब्याङ्कमा तपाईँले निक्षेप के गर्नुभयो, तपाईँले जम्मा कति गर्नुभयो, ऋण कति दिनुभयो, खातामा कम्तीमा 6 महिनाको स्टेटमेन्ट ब्याङ्कले माग्छ। र आयको कुरा गर्दाखेरि तपाईँले रोजगारको हुन पर्यो, रोजगारदाता हुन पर्यो, जस्तै तलब हुन पर्यो या कहीँ तपाईँले काम गर्दै हुनुहुन्छ या कहीँबाट आम्दानी भइरहेको छ, त्यो रोजगार आय स्रोत देखाउन पर्ने हुन्छ। त्यसको अन्य कागजातहरूको कुरा गर्दाखेरि तपाईँको जग्गाको लाल पूर्जा माग्छ। त्यस्तै ब्याङ्कले समय समयमा तोकेको अन्य कागजातहरू पनि माग्न सक्छ। मौलिक नवीनतम भूमि राजस्व यानि मालपोत रसिद माग्न सक्छ, नक्सा माग्न सक्छ नगरपालिका गाउँपालिकाबाट रहेको। त्यस्तै जग्गा हस्तान्तरण गरिएको छ भने त्यसको राजीनामा माग्छ। त्यस्तै 4 किल्ला प्रमाणपत्र पनि माग्न सक्छ। त्यस्तै कम्पनी भयो भने कम्पनीको आवास, कम्पनीको मूल उद्धरण पनि माग्न सक्छ। उमेर अनुसार तपाईँको चाहिँ पारिवारिक सदस्यहरूको नाम पनि माग्न सक्छ। त्यस्तै कर्जा खरिद गर्दा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जाको विवरण छ भने त्यो विवरण उपलब्ध गराउनु पर्नेछ। त्यस्तै आवेदकको सल्लाहकारबाट लागत अनुमानित विस्तृत ब्रेकडाउन प्रतिलिपि माग्छ। अनि यस्तै विभिन्न कागजात प्रक्रियाहरू माग्छ र विभिन्न कुराहरू तपाईँले उपलब्ध गराएपछि मात्रै ब्याङ्कले अप्रुभल दिन्छ र त्यसपछि तपाईँले त्यसको कुराहरू अप्लाई गर्न सक्नुहुन्छ। र ब्याङ्कको सुरक्षाको लागि के के तपाईँले माग्छ भने 4 किल्ला प्रमाणपत्र, मालपोतको रसिद, स्वीकृत घर नक्सा, ब्लू प्रिन्ट वा ट्रेस नक्सा, घर अस्तित्वको अवस्थामा लाल पूर्जा घर कायम भएको र निर्णय सम्पन्न पत्र माग्छ र भवनको कर निकासी माग्छ। यसले होम लोन लिन चाहनुहुन्छ भने ब्याङ्कले सामान्य शुल्कहरू पनि राख्छ, जस्तै प्रशोधन शुल्क, यो चाहिँ एकपटक शुल्क हो जुन ब्याङ्कले तपाईँको ऋणको आवेदन प्रक्रियाको लागि चार्ज गर्छ र चार्ज बापत त्यो पैसा लिन्छ। त्यसको कति हो सबै ब्याङ्कको फरक फरक हुन्छ, कुनैमा 0.25, 0.35, 0.75 त्यस्ता चार्जहरू लिन्छ। कानुनी र प्राविधिक प्रमाणित शुल्क पनि लिन्छ ब्याङ्कले, मूल्याङ्कन शुल्क पनि लिन्छ, पूर्व भुक्तानी शुल्क लाग्छ। र यस्तै ढिलो भुक्तानी भएमा त्यो ढिलो भुक्तानी यानि EMI यानि मासिक किस्ता दिनु भएन भने त्यसको ढिलो भुक्तानीको चार्ज पनि लिन्छ उसले। त्यसपछि विभिन्न स्ट्याम्प शुल्क र दर्ता शुल्क ब्याङ्कहरूले लिन्छन्। सामान्य शुल्कहरू हुन्छ, धेरै बढी लाग्दैन त्यसमा त, अनि विभिन्न शुल्कहरू काट्छ र त्यो ब्याङ्कमै नै बुझ्न पर्छ। सबै ब्याङ्कको फरक फरक छ, कुनै पनि ब्याङ्कले अहिलेसम्म वेबसाइटमा उपलब्ध गराएको छैन कि हामीले यो शुल्क बापत यति यति लिन्छौँ भनेर उपलब्ध छैन। कुनै कुनै ब्याङ्कले उपलब्ध गराएको छ र बिस्तारै तपाईँहरूलाई मैले प्रत्येक ब्याङ्कको चाहिँ एउटा एउटा भिडियो बनाउँछु, एउटा एउटा ब्याङ्कको एउटा होम लोनको बारेमा विस्तृत भिडियो बनाउँछु। यसको मैले सम्पूर्ण समग्र रूपमा बताइरहेको छु। र लोन के को लागि दिन्छ भने आवास जग्गा खरिद गर्नको लागि, व्यक्तिगत घर आवास अपार्टमेन्टको खरिदको लागि, त्यसपछि घर बनाउनको लागि, त्यसपछि भवनको नवीकरण वा निर्माण या परिमार्जन गर्नको लागि यस्तै विभिन्न खाले लोनहरू उपलब्ध गराउने गरिरहेको छ। विस्तृत जानकारीको लागि एउटा मैले वेबसाइट खोलेको छु, हेर्न सक्नुहुन्छ, सरल ब्याङ्किङ सेवा। सरल ब्याङ्किङ सेवामा तपाईँ जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ लोन, हामीले होम लोनको कुरा गर्छौँ। होम लोनमा तपाईँले यहाँ विभिन्न कुराहरू पाउनुहुनेछ र मैले कुरा गरेको छु सिबिल स्कोर, क्रेडिट स्कोर कसरी चेक गर्ने त्यसको बारेमा पनि यसमा तपाईँले पाउनुहुनेछ र म सम्पूर्ण कुरा बताउँछु। यहाँ हेर्न सक्नुहुन्छ मैले होम लोन कुरा राखेँ। यहाँ हेर्न सक्नुहुन्छ लोनमा होम लोन राखेपछि यहाँ यसको बारेमा बुझ्न चाहनुहुन्छ भने यसको वेबसाइटमा गएर भिजिट गर्नुहोस्। होम लोनको तल भ्यू मोर भन्ने छ, यहाँ हेर्न सक्नुहुन्छ। यो भ्यू मोरमा गएर यसको बारेमा बुझ्नुहोस् र यसको प्रत्येक ब्याङ्कको बारेमा बुझ्न चाहनुहुन्छ भने यसरी हेर्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्कको होम लोनको कुरा गर्दाखेरि फ्लोटिङ रेट र फिक्स रेट। फ्लोटिङ रेट के हो र फिक्स रेट के हो? फ्लोटिङ रेट भनेको नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्कले जब जब तपाईँको ब्याज दर घटबढ गर्छ त्यो अनुसार तपाईँको होम लोन यदि लिनुभएको छ भने त्यसमा पनि घटबढ ब्याज हुन्छ। यो फ्लोटिङ रेट भयो। फिक्स रेट भयो भनेको तपाईँको लोन स्वीकृत भयो भने फिक्स रेटमा तपाईँ लोन स्वीकृत गर्नुभयो भने नेपाल सरकारले यदि बढाएमा पनि बढ्दैन, घटाएमा पनि इन्ट्रेस्ट रेट यहाँ चाहिँ ब्याज दर घट्दैन। यो फिक्स रेट भयो। प्रोसेसिङ फी गर्दाखेरि यहाँ सक्नुहुन्छ 0.75% यसले चाहिँ लोन अप्लाई गर्दाखेरि चार्ज लिन्छ। र लोन टर्म भनेको 1 वर्षदेखि 5 वर्षसम्मको लागि यो लोन सेवा सुविधा दिएको छ। जस्तै ग्लोबल आइएमबीको कुरा गर्दा पनि फ्लोटिङ रेटको कुरा गर्दाखेरि यो तपाईँको घटबढ अहिले हाल करेन्टमा 10.97% छ। अब बढ्न पनि सक्छ, 1-2 वर्षमा घट्न पनि सक्छ यो फ्लोटिङ रेट। र फिक्स रेटमा लिनुभयो भने फिक्स रेटमा तपाईँको 9.99% देखि 10.99% सम्म छ। यो 5 वर्षको लागि रहेको छ, यो घटबढ हुँदैन, यो फिक्स रहन्छ। र यसको चाहिँ चार्ज पनि त्यही हो, 75%, 0.75%। र लोन कति दिन्छ? 5 वर्षदेखि 10 वर्षसम्मको लागि। र यसको सब जानकारी चाहनुहुन्छ भने इन्क्वायरीमा क्लिक गरेर तपाईँले आफ्नो इमेल, फोन नम्बर, मेसेज राखेर इन्क्वायरी क्लिक गरिदिनुहोस् र ब्याङ्कले तपाईँले मेल गरिदिन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि म एउटा क्लिक गरेँ, जस्तै फ्लोटिङ रेटमा क्लिक गरेँ, ब्याङ्कको फ्लोटिङ रेटमा क्लिक गर्दाखेरि यसमा हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट रेट हाल 7.47% छ र त्यो 3.5% प्लस गरेको छ र प्रोसेसिङ फी यति लाग्छ र अमाउन्ट कति दिन्छ यहाँदेखि हेर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि ब्याङ्क सर्च गरेर कति एमाउन्ट दिइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। 1 करोड जति यसले होम लोन दिइरहेको छ। लोन त्यो चाहिँ टर्म चाहिँ 5 देखि 10 वर्षसम्मको राखेको छ। र तपाईँले फिक्स रेटको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 5 वर्षसम्मको लागि यति 9.99 देखि 10.99 सम्म ब्याज दर लिन्छ र 5 देखि 10 वर्षको यति लिन्छ र 10 वर्षसम्मको लागि यति लिन्छ। यस्तै सबै ब्याङ्कको चाहिँ फिक्स रेट यस्तै नै हुन्छ र फ्लोटिङ रेट तपाईँको कन्फर्म हुँदैन, त्यो चेन्ज भइरहन्छ समय समयमा। र अब जुनसुकै ब्याङ्कमा जाँदा पनि हुन्छ, तपाईँले यसरी ब्याङ्क जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न छ। जस्तै कुनै ब्याङ्क सर्च गर्नु छ भने जस्तै मैले यहाँ कमर्सियल भनेको क वर्गको ब्याङ्क, अब कुन ब्याङ्क हो, जस्तै मैले यहाँ एभरेस्ट ब्याङ्क, ग्लोबल, हिमालयन र यहाँदेखि तल पनि जान सक्नुहुन्छ। विभिन्न ब्याङ्कहरू छ, सानीमा, प्राइम, कमर्सियल विभिन्न ब्याङ्कहरू छ। जस्तै यहाँ ग्लोबल गरिसकेको थिएँ, त्यस्तै यहाँ एभरेस्ट ब्याङ्क गरौँ भने यहाँ हाइएस्ट फ्लोटिङ रेट कति छ, लोएस्ट फ्लोटिङ रेट कति छ, हाइएस्ट फिक्स रेट कति छ, लोएस्ट के छ, यो सर्च गर्न सक्नुहुन्छ या त यसरी डाइरेक्ट सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि अब हेर्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्कको आयो। फ्लोटिङ रेट तपाईँको यो अहिले हाल करेन्टमा 8.54 देखि 10.54% सम्म छ र फिक्स रेट यति छ 7 वर्षको लागि। यसमा क्लिक गर्दाखेरि यसको डिटेल बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ फिक्स रहेको छ 7 वर्षको लागि यतिभन्दा पैसा बढी लिन्न, यो मतलब ब्याज दर लिन्न, यो रहेको छ। र तपाईँको लोन 7 वर्षको लागि मात्रै दिन्छ र सब इन्क्वायरीको लागि गर्न सक्नुहुन्छ, यहाँदेखि बुझ्न सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूले आफ्नो चाहिँ होम लोन कति कुन ब्याङ्कले कति लिएको छ यहाँदेखि पनि नेक्स्ट गएर पनि हेर्न सक्नुहुन्छ कुन ब्याङ्कले कति चाहिँ ब्याज दर लिइरहेको छ र कति चाहिँ फिक्स रेट राखेको छ होम लोनको ब्याज दर र कति लोन दिन्छ र कति वर्षको लागि दिन्छ। जस्तै नबिलको कुरा गर्दाखेरि लोन चाहिँ 1 देखि 35 वर्षसम्मको लागि लोन दिन्छ। र यसको पनि फ्लोटिङ रेट, प्रोसेसिङ फी कति छ त्यो सबैको लगभग 0.75% नै सबै ब्याङ्कको त्यो फ्लोटिङ रेट छ। तपाईँले त्यो तपाईँको टोटल्ली पुरै शुल्क मिलाएर 0.7% तपाईँले कर काटिदिन्छ। त्यसमा मतलब ब्याङ्कले चार्ज लिइहाल्छ। जस्तै 1 करोड लिनुभयो भने 1 करोडको 0.7%ले गर्दाखेरि त्यसको हिसाब आउँछ 75,000 जति। त्यो 75,000 जति ब्याङ्कले शुल्क लिइहाल्छ। त्यति शुल्क मात्रै बुझाउनुपर्छ, यो सबै शुल्क यसभित्र इन्क्लुडेड छ। यसको थप इन्क्वायरी यहाँदेखि हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू मैले बताइसकेँ र त्यसका अरू कुरा बुझ्न चाहनुहुन्छ, जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गएँ होममा र मैले अघि भनेको थिएँ सिबिल स्कोर। सिबिल स्कोरको कुरा गर्दाखेरि यहाँ चेक your credit score, यहाँ सिबिल स्कोर तपाईँले ब्याङ्कमा लोन अप्लाई गर्दाखेरि कति स्कोर पाउनुहुन्छ त्यो अनुसारमा तपाईँले कति फास्ट तपाईँको लोन अप्रुभल हुन्छ। सो चेक नाउमा क्लिक गर्ने। चेक नाउमा क्लिक गरिसकेपछि आफ्नो नाम दिने, यहाँ नाम, इमेल, त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि तपाईँको उमेर कति छ, यदि 21 वर्ष छ या 21देखि 25 भित्र छ या 25देखि 40 छ या 40देखि 60 छ, सो यहाँ राख्नुहोस्। यहाँ 25देखि 40 छ। म्याक्सिमम 70 वर्षसम्मको व्यक्तिलाई मात्रै ब्याङ्कले लोन दिने गरेको छ र यहाँ 25देखि 40 उमेर छ। त्यसपछि नेक्स्ट गर्ने। नम्बर अफ डिपेन्डेन्ट फ्यामिली, तपाईँको परिवारमा तपाईँको आश्रित परिवार कतिजना हुनुहुन्छ सदस्य, त्यो मैले 3 गरेँ। नेक्स्ट गर्ने, तपाईँको कति छ त्यो राख्नुहोस्। त्यसपछि इम्प्लोइमेन्ट डिटेल, तपाईँ के काम गर्नुहुन्छ, जस्तै स्यालेरी आम्दानी हो या आफ्नै कुनै काम गरेर पैसा आम्दानी गर्नुहुन्छ। सो मेरो स्यालेरी भयो। त्यसपछि यहाँ मैले engineer, doctor, character, lawyer, journalist के हुनुहुन्छ, मैले अदरमा क्लिक गरेँ। त्यसपछि यहाँ नेक्स्ट गरेँ। तपाईँले मन्थली लगभग कति रुपियाँ कमाउनुहुन्छ, मन्थली यहाँ कमसेकम 25,000 र म्याक्सिमम् यहाँ रहेको छ 1 करोड। सो मैले 25देखि 40 50को भित्र कमाइरहेको छु मन्थली। सो यसमा टिक गर्नुहोस्। टिक गरिसकेपछि नेक्स्ट, नेक्स्ट गरिसकेपछि तपाईँ कति वर्ष एक्सपिरियन्स भयो, कति वर्ष भयो काम गर्न। सो मैले 3 to 5 गरेँ, नेक्स्ट गरेँ। त्यसपछि अदर सोर्स इन्कम, तपाईँको अरू के छ आम्दानीको सोर्स, जस्तै कि यहाँ विभिन्न छ, रेन्टलबाट छ, इन्कम फर बिजनेस छ या फ्रम इन्भेस्ट, कहीँ इन्भेस्ट गर्नुभएको छ, इन्भेस्ट पनि भयो मेरो। त्यसपछि गभर्मेन्ट पेन्सन छ कि अदर केही छ भने यहाँ गर्नुहोस्, या केही छैन भने I don't have any other sources income भनेर क्लिक गर्नुहोस्। म दुइटै गरेँ र ट्याक्स नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि करेन्ट रेसिडेन्ट स्टेटस, तपाईँ कहाँ आफ्नो घर जग्गा छ कि तपाईँले भाडामा बस्नु भएको छ या अन्य कहीँ बस्नु भएको छ। सो मेरो आफ्नै अन छ, नेक्स्ट गर्ने। त्यसपछि अरू के छ, क्रेडिट ब्याङ्कबाट केही छ भने लिएको छ कि लिएको छैनन्, म क्रेडिट कार्ड लिएको छु, अरू केही लोन लिएको छैन। सो नेक्स्ट गरेँ। त्यसपछि यहाँ कुनै तपाईँको के छ केही छ, you have been personalize late repayment, यसमा यस गरेँ। त्यसपछि यहाँ नो नो नो, ब्ल्याक लिस्टेडहरू छैन मेरो, त्यसपछि नो गरेँ। त्यसपछि यहाँ आफ्नो फोन नम्बर राख्नुहोस् र राखिसकेपछि सबमिटमा गर्नुहोस्। सबमिट क्लिक गरिसकेपछि अहिले तपाईँको स्कोर देखाउँछ, कस्तो स्कोर छ पर्फर्मेन्स। सो मेरो स्कोर देखायो 427 फेयर, यति राम्रो न त एकदम खराब छ न एकदम राम्रै छ। सो यहाँ पुवर यति हुन्छ, फेयर यतिदेखि यति स्कोर हुन्छ, गुड यति र भेरी गुड एक्सिलेन्ट, यो स्कोरिङ देखाउँछ। मेरो बिचमा छ, यानि कि थोरै अगाडि भएको छ, येलो पार्टमा छ। सो स्कोर नराम्रो पनि भन्दा हुन्छ। सो यसरी नै तपाईँहरूले ब्याङ्क होम लोनको बारेमा बुझ्नुभयो, भिडियो हेर्नुभयो, कस्तो लाग्यो जस्तो लाग्यो जस्तो सुझाव सल्लाह दिनुहोला। अरू थप कुराहरू नबुझेकोमा तपाईँले कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई गर्नेछु। Thank you for watching.